Hello everyone, good afternoon and सबैमा नमस्ते भन्न चाहन्छु र मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज म फेरि यो आलुबारीनिर चाहिँ आइसकेको छु गाइसहरू है। पक्कै पनि एकदमै मलाई चाहिँ हरियो अनि त्यसपछि हरियाली चाहिँ साह्रै मनपर्छ। सो तपाईँहरूको बिचमा मैले चाहिँ बारम्बार यस्तो दृश्यहरू चाहिँ मैले देखाइरहेको छु। पक्कै पनि यहाँहरू हेरेर साथ दिनु होला है। हुन त अब हरियाली यस्तो प्राकृतिक सुन्दरता कसलाई पो मन पर्दैन त, सबैजनालाई मनपर्छ। सो गाइस तपाईँहरूले हेर्न सक्नुहुनेछ मेरो ब्याकग्राउन्डमा यसरी चाहिँ एकदमै हरियो छ। यो आलु रोपेको बल्ल फागुन चैत वैशाख 3 महिना हुँदैछ। यो 3 महिनाको पिरियडमा आलुको बोट चाहिँ यतिको भइराखेको छ। गाइसहरू हेर्न सक्नुहुनेछ है। म चाहिँ मेरो आलुबारी चाहिँ यो हो गाइसहरू है। म चाहिँ एकदमै खेतीपाती गर्न अथवा किसान यो कृषक बन्नमा चाहिँ साह्रै रहर लाग्छ। अनि त्यही भएर म चाहिँ जहिले पनि यसरी हरियो त्यसपछि आएर यो खेतीपातीमा चाहिँ म झुमिरहेको हुन्छु। यहाँहरूले हेर्न सक्नुहुनेछ है। पछाडिपट्टि पनि यहाँनिर यसरी चाहिँ दामी सिन चाहिँ तपाईँले देखिरहनु भएको छ, हेर्न सक्नुहुनेछ है। म चाहिँ यो आलुबारीनिर चाहिँ बसिसकेको छु गाइसहरू है। म चाहिँ यो आलुबारी चाहिँ अलिकति घरभन्दा टाढा छ। सो गाइस म चाहिँ उकालो आउनुपर्छ, त्यही भएर म चाहिँ पसिना पसिना पनि भइराखेको छु। घामले टिलिक्क टल्किरहेको छ अनुहार। सो गाइसहरू हेर्न सक्नुहुनेछ है। यो चाहिँ कहाँ हो भन्दाखेरि मैले बारम्बार भनिराखेको छु हजुरहरूलाई, यो चाहिँ धादिङ जिल्ला खैयाबास गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने यो जिलिङचु गुम्बाको आसपास रहेको यो खेतीयोग्य जमिनहरू र आलुको लागि एकदमै पक्की क्षेत्र भएको यो ठाउँ हो। पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ गाइजहरू है। यति बोल्दै गर्दाखेरि यहाँहरूले अन्दाज लगाइसक्नु भएको छ। म जहिले पनि प्रकृतिमा चाहिँ रम्ने खाले मान्छे हो। सो गाइस म चाहिँ यसरी चाहिँ खेतीपातीतिर चाहिँ खेतीपाती अथवा यो क्षेत्रमा चाहिँ म हिँडिरहेको छु गाइसहरू है। हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्। मैले तपाईँहरूलाई यसरी अपडेटहरू चाहिँ दिइ नै रहनेछु। लगभग यो सबै तपाईँले देखिरहनु भएको छ। यो सबै चाहिँ त्यो आलुबारी रहेको छ र माथिल्लोपट्टिको अलिअलि गाउँबारी पनि रहेको छ गाइसहरू है। ल हेर्न सक्नुहुनेछ। मेरो भिडियो चाहिँ जहिले पनि यस्तो यस्तो प्राकृतिक सुन्दरताको बिचमा म लडीबुडी गर्ने यसरी चाहिँ म हजुरलाई देखाउने कोसिस गरिरहेको छु। पक्कै पनि हेर्न सक्नुहुनेछ है। कसलाई मनपर्छ लाइक सेयर कमेन्ट चाहिँ गर्नुहोला। मन नपर्नेले चाहिँ नि हेरेर यसो लाइक मात्रै हान्नु होला है त। यस्तो छ है। ल हेर्नुहोस् है, ठाउँ चाहिँ बवाल छ। यदि तपाईँहरूलाई कस्तो लाग्छ भन्न सक्नुहुनेछ, कमेन्टमा लेख्न सक्नुहुनेछ। यदि यो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट नेपालभित्रबाट, तपाईँले कमेन्टमा पनि लेखेर मलाई छोड्नु होला है, ताकि तपाईँहरूको कमेन्ट चाहिँ मैले कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा मैले यकिन गर्न सकौँ। यो चाहिँ गाउँघरको चाहिँ ठाउँ यस्तो छ है गाइसहरू। सबै सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु। पक्कै पनि यस्तो छ। म आज विशेष गरी यो आलुहरूमा चाहिँ किरा लाग्यो कि भनेर यसो रेखदेख गर्नको लागि आएको थिएँ, तर आलुबारीमा किरा लागेको छैन रहेछ, एकदमै स्वस्थ रहेछ, हस्तपुष्ट आलु रहेछ। जे होस् खेती गर्दाखेरि चाहिँ रमाइलो हुँदो रहेछ भन्ने कुरो अनुभव मैले लिएको छु। पक्कै पनि हेर्न सक्नुहुनेछ है त गाइसहरू। हेर्दै रहनु होला। म अरू भिडियोहरू पनि यहाँहरूलाई ल्याउने नै रहनेछु। पक्कै पनि हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। म चाहिँ यो साइड छोडेर अब चाहिँ अर्को साइडतिर चाहिँ म लागिरहेको छु। सो गाइस तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ है त। म बिस्तारै बिस्तारै हिँडिरहेको छु।
के गर्ने हजुर, यी किसानको छोरा अब पहिला उहिलेका भनौँ न बुवाहरूले यही सिकाएर जानुभयो। अनि त्यसपछि आएर अब जानेको काम यति नै हो, खेतीपाती गर्ने, घाँस काट्ने, अनि वस्तुभाउ पाल्ने, बाख्रा पाल्ने, त्यही नै हो गाइस है। गाउँघरको अर्ग्यानिक चिज भनेको यस्तै नै हो, अर्ग्यानिक चिजहरू यस्तो यस्तो टाइपको हुनेछ है गाइसहरू। ल हेर्न सक्नुहुनेछ, मैले देखाइरहेको छु है। मेरो कामै यस्तो हो गाइसहरू है, कहिले जङ्गल जाने, कहिले दाउरा काट्ने, कहिले घाँस काट्ने, कहिले बाख्रा चराउने, कहिले गोठाला गर्ने, मेरो कामै यही हो गाइसहरू है। हेर्न सक्नुहुनेछ र साथ दिनको लागि यता पछाडि पनि हुनुहुन्छ है। तपाईँहरूले यो दुईजनाको जोडीलाई देखिरहनु भएको छ। अस्ति चाहिँ मैले तपाईँहरूलाई यो धानको बिउ राख्ने भिडियो पनि के अरे देखाएको थिएँ। कतिले चाहिँ कमेन्टमा के भन्नुभयो भने यतिखेरै धानको बिउ राख्ने यतिखेरै नै हो भनेर भन्नुभएको थियो है। अब यतातिर अलिकति चाँडै राख्नुपर्छ, यो जाडोको कारणले गर्दाखेरि अलिकति चाँडै राख्नुपर्छ। सो सबै कुरो अलिक टाइम लाग्छ पाक्नको लागि, छिप्पिनको लागि अलिक टाइम लाग्छ। त्यस कारणले गर्दाखेरि अलिक चाँडो चाँडो हामी राख्ने गर्दछौँ। अब जस्तो भनौँ न, अब आलुको डेट भनेको यसको निकाल्ने डेट भनेको जम्मा 90 दिन हो, तर यहाँ के हुन्छ भन्दाखेरि 180 दिन लाग्छ, 6 महिना अरू 5 महिनामा चाहिँ निकालिन्छ। किन भन्दाखेरि यो चाहिँ अलिक चिसो ठाउँ भएको हुनाले अलिकति पाक्नलाई अब छिप्पिनको लागि टाइम लाग्छ। अब यतिखेर भनेको चाहिँ मैले भनिहालेँ नि, 3 महिनामा यति मात्रै बढेको छ भने अझै यो के अरे भनौँ न बोट बढ्न लागिलाई अझै टाइम छ। हामीले कति कति बेला निकाल्छौँ भन्दाखेरि असारको मसान्त र भदौको फर्स्ट विकतिर चाहिँ यो आलु हामीले निकाली भ्याउनुपर्छ, नत्र भने पानी परेर पानीले चाहिँ सबै कुहाइदिन्छ। त्यस कारणले गर्दाखेरि अब यसलाई अलिकति गाह्रो पनि छ है, मल प्रशस्तै चाहिन्छ, फेरि मल कमी भयो भने पनि सप्रिँदैन। यी थोरै मल कम भएकोमा हेर्नु त यी सबैमा हरियाली छ, तर यहाँनिर चाहिँ खाली देखिरहनु भएको छ नि हो। त्यसले गर्दाखेरि चाहिँ मल पनि चाहिन्छ है गाइजहरू है। त्यस कारणले गर्दाखेरि किसानलाई गाह्रो छ, धेरै गाह्रो छ। अब अलिकति फलायो फेरि भाउ पाउँदैन, त्यसपछि आएर अलिकति किराले यताउति खायो मास्यो, के अरे भाउ बढिहाल्छ। गाह्रो छ हौ गाइजहरू, गाह्रो छ। खेती किसान गर्नलाई पनि धेरै गाह्रो छ, के गर्ने, यस्तै छ किसानको जिन्दगी हजुरहरू है। घाँस काट्यो खुर्केर यो जोबन हुर्केर हो कसलाई दिउँ यो जोबन। गाह्रो छ हौ गीत गाउनु पनि धेरै गाह्रो छ। सजिलो त के नै पो हुन्छ र हौ साथीहरू, सजिलो केही पनि छैन, सब गाह्रो छ। यतातिर चाहिँ आलुको फुल पनि फुलेको रहेछ, यो चाहिँ अलिक चाँडो छिपिने आलु हो, त्यस कारणले गर्दाखेरि फुल पनि फुलेको रहेछ है गाइजहरू। आलु रेखदेख गर्नको लागि जाँदैछु है गाइजहरू, आलु रेखदेख गर्नको लागि जाँदैछु। हामी दुईजना चाहिँ जाँदैछौँ गाइजहरू, हेर्न सक्नुहुनेछ है। मैले आलु बारीमा पुगिसकेपछि सबै कुरो म तपाईँहरूलाई देखाउँदै लैजानेछु। आलु चाहिँ कस्तो भएको छ, सप्रिएछ कि बिग्रिएछ कि फले फुल गरेको छ के भएको छ, त्यो कुरा चाहिँ म देखाउँदै लैजानेछु हजुरहरूलाई। पक्कै पनि हेरेर साथ दिनुहोला। अब आजभोलि चाहिँ आलुको सिजन भएको हुनाले मैले आलुकै विषयमा चाहिँ तपाईँहरूलाई भिडियो बनाउँदैछु। सो गाइस, जहाँसम्म लाग्छ हजुरहरू सम्पूर्णले चाहिँ मन पराउनुहुन्छ होला। गाइस, म चाहिँ अब चाहिँ मैले यो के 3 महिना अगाडि रोपेको आलुको के अरे आलुको ठाउँमा चाहिँ आलुको के अरे जग्गामा चाहिँ आइसकेको छु। आलु एकदमै स्वस्थ भइरहेको रहेछ, खुसी लाग्यो है। किन भन्दाखेरि आफूले रोपेको अब खेती गरेको बाली सप्रिँदाखेरि साह्रै रमाइलो लाग्दो रहेछ गाएर सक्नुहुनेछ। ल हेर्न सक्नुहुनेछ आलु कतिको राम्रो भएको छ भन्ने, स्वस्थ आलु रहेछ, एकदमै राम्रो आलु भएको रहेछ गाइसहरू। यी छपक्कै कहीँ पनि केही पनि छैन है, छपक्कै आलु फलेको रहेछ। ल हेर्नुहोस् है, आलुको बोट चाहिँ एकदमै राम्रो भइराखेको रहेछ। ल तल पनि यस्तो भइराखेको छ। अब हाम्रो जग्गा चाहिँ यस्तो छ। हाम्रो जग्गामा चाहिँ हाम्रो जग्गाको आलु चाहिँ एकदमै अरूको भन्दा भिन्नै टाइपको चाहिँ रमाइलो भइराखेको रहेछ गाइसहरू। हेर्न सक्नुहुनेछ है, हेर्न सक्नुहुनेछ। लु म चाहिँ यस्तो यस्तो भिडियो मात्रै लिएर आउँछु है गाइसहरू। ल तलपट्टि पनि यहाँ यस्तो राम्रो भइराखेको रहेछ र यतापट्टि चाहिँ अलिकति राम्रो भएको छैन। यो चाहिँ हाम्रो होइन, यतापट्टि चाहिँ दाइको हो। त्यस कारणले गर्दाखेरि दाइले अलिकति पछाडि रोप्नु भएको कारणले गर्दाखेरि त्यति राम्रो भएको छैन है। हाम्रो चाहिँ यस्तो छ, मेरो चाहिँ यस्तो छ गाइसहरू। ल राम्रो भएको रहेछ, खुसी लाग्यो, खुसी लाग्यो गाइसहरू, खुसी लाग्यो, खुसी लाग्यो है। हस् त सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आजको भिडियो यति नै हुनेछ। यहाँहरू सम्पूर्णले हेरिसक्नुभयो। म चाहिँ खेतबारी गर्ने एकदमै असल कृषक हुँ, असल भन्दा पनि एउटा मेहनती कृषक हुँ भनौँ न होइन। अब मैले यो खेती गरेको आफूले गरिएको अथवा लगाएको खेती चाहिँ राम्रो हुँदाखेरि आफूलाई पनि खुसी पनि लाग्दो रहेछ। गाइजहरू जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूको जीवन स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस् भन्न चाहन्छु र आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियो, रमाइलो खाले भिडियोमा लिएर आउनेछु र सन्देशमूलक जानकारीमूलक भिडियोहरू चाहिँ म हजुरको माझमा लिएर आउने नै छु भन्ने बाचा गर्दै, यदि पहिलोचोटि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने यहाँहरू सम्पूर्णले सब्सक्राइब, कमेन्ट, लाइक चाहिँ पक्कै पनि गरिदिनु होला। हजुरहरूको सल्लाह सुझाव प्रतिक्रियाको म अपेक्षा गर्दछु भन्दै यहाँहरूको समक्ष म बिदा हुन चाहन्छु। हस् त सबैजनालाई फेरि पनि नमस्ते, बाई बाई,